पार्टीको पक्षमा, पार्टीको प्रतिष्ठा बढाउनका लागि, पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालना गर्नका लागि, विरुद्धमा होइन। मिडियामा जाने, पार्टीको बदख्वाही गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त किन आउनु पर्यो त्यहाँ? विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि। हामीले ठिक गर्यौँ, आँट गर्यौँ, दृढताका साथ पहल गर्यौँ र पहिलो पहिलो गाँसमा नै ढुङ्गो होइन, त्यसलाई के भन्छन्, ढुङ्गाको सट्टामा सुनको सिक्का भन्नुभयो भने सिक्का पायो। संविधान मिच्ने काम भइरहेको थियो, संविधान उल्लङ्घन गर्ने काम भइरहेको थियो, गलत परम्परा बसाल्ने काम भइरहेको थियो। त्यसको विरुद्धमा हामी विद्रोह गर्यौँ, खुलेआम हामी सडकमा आयौँ, अदालतमा पनि गयौँ, मुद्दा पनि दियौँ, राजनीतिक लडाइँ पनि लड्यौँ, कानुनी लडाइँ पनि लड्यौँ, राजनीतिक लडाइँमा पनि जित्यौँ, कानुनी लडाइँमा पनि जित्यौँ।